अझै पनि डिजिटल प्लेटफर्म इस्टाब्लिस नगरी अनलाइन बिजनेस गरिराख्नु भएको छ र आफ्नो अनलाइन बिजनेस अझै पनि नेपाल सरकारले लिएर आएको अनलाइन बिजनेस पोर्टलमा रजिस्टर गरिसक्नु भएको छैन भने तपाईँलाई 20,000देखि 1 लाखसम्मको जरिवाना लगाउन सक्छ। डिजिटल प्लेटफर्म भनेको चाहिँ तपाईँको बिजनेसको वेबसाइट, सफ्टवेयर एप्लिकेसन अथवा सोसल मिडिया प्लेटफर्ममा आचल हुने मार्केट प्लेसलाई पनि मानिन्छ र त्यो डिजिटल प्लेटफर्ममा तपाईँले आफ्नो बिजनेसको चाहिने सम्पूर्ण विवरणहरू राख्न पर्ने हुन्छ। जस्तै आफ्नो डिजिटल प्लेटफर्मको नाम, आफ्नो बिजनेसको नाम, ठेगाना, प्यान अथवा भ्याट नम्बर, कन्ट्याक्ट इन्फर्मेसन्स, रजिस्टर्ड अफिसको एड्रेस अथवा तपाईँको ब्रान्च छ भने ब्रान्चहरूको एड्रेस, कस्टमरहरूले कम्प्लेन गर्न मिल्ने ठाउँको इन्फर्मेसन। डिजिटल प्लेटफर्म बनाइसकेपछि, अनलाइन बिजनेस पोर्टलमा रजिस्टर गरिसकेपछि त्यहाँ आएको रजिस्ट्रेसन नम्बर प्लस तपाईँले आफ्नो बिजनेसबाट सेल गर्ने गुड्स एन्ड सर्भिसको डिटेल इन्फर्मेसन पनि राख्न पर्ने हुन्छ। अरू यस्तै इन्फर्मेटिभ भिडियोजहरूको लागि make sure you follow me.